जति पनि रुचाउने कि दिदीले मलाई कहिले काहीँ एसएमएस गरी गरी बोलाउनुहुन्छ।
जहाँ गए पनि जता गए पनि हाम्रो प्यारो वाइवाई, जापानमा वाइवाई।
पर्सनालिटी के त फेरि राम्रो।
नामै आएको
24 तोला सुन मेरो डाँटैमा, गाडी कति पर्यो मलाई थाहा छैन।
त्यो लाम्बा
के छ यो गीत सुनेछ अहिले मैले गाएको भिटेनको?
ठिकै छ। हल्का हल्का सुने जस्तो है, अस्ति भर्खर आएको।
दामी छ है।
अँ ल अँ
हिँडेको ल। त्यति बेला स्कुल सकिएर म यहाँ अहिले बिबी मल तल छु, प्रशान्त भाइलाई पर्खिरहेको छु। आशिष भाइ पनि आउँदैछ। धेरै पछि यो ठाउँमा बसेको। पहिले यहाँ बसेर आमामामा कम्ता रामेन खाइयो दिउँसो काम हुँदाखेरि। आज गर्मी भएर सर्ट मात्र लगाएको छु। 24 तोला सुन मेरो डाँठैमा, गाडी काटी पार्यो मलाई थाहा छैन। यो ठाउँमा कम त हिउँ पर्दैन थियो यार, चिप्लेर लडिन्थ्यो। यहाँ फ्रीको पार्किङ छ एउटा। सस्तो चामल खोजेको 2-4 दिन भइसक्यो। यहाँको योदोबासीको रोपियाँमा आएकै छैन। अनि एउटा अफर राखेको रहेछ नेपाली पसलमा, इक्जाम्पल किङ दाई सबैले चिन्छ सेन्दाईमा, त्यहीँ जाँदैछु। के कस्तो अफर रहेछ चामलको लगायत कुराकानी गरौँला। म, आशिष भाइ अनि प्रशान्त भाइ जान्छौँ। यही ल ठाउँ यही हो ल। पहिला टन्नै रामेन खाने, काम जाँदा यहीँ बसिन्थ्यो ल। धेरै पछि आउँदाखेरि पुरानो मेमोरी रिकल भयो। हल्का बिरामी नै छु अझै पनि। प्रशान्त पनि छ यहाँ। हामी के छ भानु, how are you? मेरो पुरानो भाइ
काम गर, काम गर।
कहाँ जानु लाग्यो?
हिजो काम थियो।
खाना खानलाई?
क्रिकेटको लागि।
ए हो ल।
के को लागि? क्रिकेटको लागि ल त।
इत्तेरासाई
टुकी भर्खर खोल्यो है यो।
टुकीमा जानुपर्छ एक दिन, मलाई नि बोलाइरहेको थियो यार, आउनुहोस् है भनेर।
के
टुकीमा मिठै होला खानेकुरा, एक दिन आइन्छ त्यहाँ। मैले के भन्नु मन लागेको थियो बिर्सेँ। ए हामी जता सस्तो राम्रो अफर चल्छ त्यो बुझ्न एकचोटि अवश्य पनि जान्छौँ। र हामी प्रशान्त भाइ र म जाँदैछौँ।
आशिषको कहिले आउनु?
अब
गएको कहाँ हो? खान्क्यो कि चाहिँ हो?
खान्क्यो अहिले बिदा छ, निने हो
ए साइकल चामल चाहिँ केमा हाल्ने अनि?
चामल साइकलमा।
कसरी?
काम गरेर आएको मान्छे अलिक शान्तै हुन्छ क्या, गलेर।
भन्दा यतापट्टि के त्यो हरियो बाटो अनि पहेँलो पुजीको त्यो अर्को दाइ छ नि, त्यो मुसे दाइ हो नि, मुसे ल्याएको छ नि हामीलाई।
के दाइ?
आइपुग्यो ल आशिष पनि।
त्यो मोटे मोटे दाइ नाम थाहा छैन।
होइन होइन, त्यो लम्बा हो, त्यो त उची बाटो हो नि। मुसे भनेको त उची बाटो जस्तो लाग्छ।
पेट लागेछ बाबु।
कुन चाहिँ बाटो? एउटा बाटो
जाक्कामा 4000को 10 केजी चामल।
यो चाहिँ दाइ नेपाली कि हो चाहिँ ओनर चाहिँ?
जापानमा अहिले चामलको हाहाकार छ।
कुमारी यो मोमो हाउस, यो एउटा
सस्तो चामल आउँदा खुसी हुन्छन् मान्छेहरू। दाइ यो जापानमा चामल कहिलेसम्म सस्तो होला? सबैको जिज्ञासा छ क्या।
अब यो चाहिँ लगभग
उठाउनुहोस् उठाउनुहोस्।
कुगाचुमा नयाँ प्रोडक्सन बजारमा आउँछ। अब कति मात्रामा आउँछ त्यो मात्राले पनि डिटरमाइन गर्छ एक लट चाहिँ। अहिलेसम्मको प्राइस डाउन हुने कारण चाहिँ गभर्मेन्ट हो। गभर्मेन्टले स्टोर गरेर राखेको चामलहरू चाहिँ बाहिर निकालेको कारणले जो जो अब यो कृत्रिम अभाव सिर्जना गरेर मूल्यवृद्धि गर्न माहिर थियो नि यो होलसेलरहरू, जसले चाहिँ स्टक गरेर आएको थिए, उनीहरूले पनि आफू आफ्नो चामल ड्यामेज हुन्छ भनेर उनीहरूले पनि बाहिर निकालेको कारणले अलिकति सस्तो भएको हो। अब
अहिले जस्तै यहाँ सस्तो चामल त्यही भएर आएको।
उत्पादनै कम भयो भने केही समय पछाडि फेरि त्यो चामलको प्राइस फेरि चरममै जान्छ, माथि जान्छ। उत्पादन हुनु पर्यो, उत्पादन भयो भने मात्रै।
कुगाचुमा एकपटक घट्छ
कुगाचुमा नयाँ उत्पादन बजारमा आउने ट्रेन्ड हो हरेक वर्षको। त्यही अनुसारले यसपालि पनि अब कुगाचुमा कतिको उत्पादन भएर बजारमा आउँछ।
भनेपछि अर्को महिना।
त्योले मार्केटको डिमान्ड कभर गर्न थाल्यो भने प्राइस डाउन अब बढ्दैन, लगभग लगभग कन्सट्यान्ट रहन्छ।
ल दाइले बेला बेला अफर ल्याइराख्नुहुन्छ, किप गोइङ दाइ।
Thank you.
जति पनि रुचाउने कि दिदीले मलाई कहिले काहीँ एसएमएस गरी गरी बोलाउनुहुन्छ।
जहाँ गए पनि जता गए पनि हाम्रो प्यारो वाइवाई, जापानमा वाइवाई।
पर्सनल टिकटक त फेरि राम्रो
दामी खाएको कुरा चाहिँ।
प्रशान्त भाइले बोकिसक्यो यहाँ 20 केजी चामल, सस्तो हो, खुसी छौ? तिमीले चाहिँ किन नलिएको, टाढा भएर?
कोही पनि छैन।
ल लाग्यो, सपिङको लागि आएको थियौँ। ल अहिले हामी मुखायामाको छेउ आइपुग्यौँ है, मिठो हावा चलिरहेछ। आशिषसँग लङ टाइम पछि भेट भयो यार, के छ?
ठिक छ भाइ, ठिक छ।
अनि हाम्रो घुम्ने प्लान के हो?
अन्त अब एउटै विषयले सबै चक्राचुर भएर नि प्लानहरू।
खासमा भाइ र मेरो मातुसीमा जाने प्लान थियो है, तर अब टाइमै मिलेन। 15-16 दिन छुट्टी हुँदा नि टाइम मिलेन।
त्यही हो,
किन टाइम मिलेन?
खासै खै अब किन आफ्नो आफ्नै अब व्यक्तिगत कामले होला जस्तो लाग्छ मलाई।
ल भेट्दै गर्नुपर्छ है।
ओके।
अब हामी अगाडि बढ्छौँ। ए ठक्कर हानिदियो त। दाजुभाइको लामो समयपछि भेट है, केही मिष्ठान्न भोजन हुनैपर्छ होइन? ल चेयर्स।
कसरी खाने हौ भाइ?
यो ढिलो भइसक्यो नि, आइसक्रिमै छ क्या भित्र? आइसक्रिम
बबाल। ठिक छ।
तिमीले राम्रो कुरा छान्दो रहेछ क्या। चक्लेट पनि हो यहाँ होइन, डार्क चक्लेट। मेरो चाहिँ जस्ट क्रिम मात्र रहेछ। आफू मात्र मिठो खायो खै एक्लै मिठो खायो भने त नि ओनाजी। तर यो चक्लेट चाहिँ बढी।
तिज कहिले हो दाइ?
फिस त मङ्गलबार कि बुधबार हो?
ह्याप्पी तिज भनेर हाल्न थालिसक्यो त।
उगा सन्डे जाने कि मामु?
जाने।
मिल्न राईलाई हेर्नु भयो भने जानुपर्छ एकछिन।
मैले त होमवर्कै सघाएको छैन यार। के भनेको यो वेटिङ फर this message के गरे हो यो?
केही पठाएको होला त्यो लोड लिनलाई।
वर्किङ गर्ने हो कि पढ्ने हो दाइ खासमा?
पढ्नु पर्ला। वर्किङ पनि खोज्दै गरौँला, के छ र?
डबल पैसा म दिन सक्दिनँ।
ल अब हामी रुम जान्छौँ, आइसक्रिम पनि खाइयो। मेरो एरियाको यो उकालो चढ्न एकदम गाह्रो छ, पसिनै पसिना भएर आइयो। सेनमान भाइसँग भेट भयो। कहाँबाट आएको?
म नि भर्खर आएर शीतलामा बसेको।
साइकलबाट आएको?
साइकलमै हो।
गलियो? यो पेल्न झ्याउ लाग्छ कि लाग्दैन ओह्रालो?
थाक्यो। जाने बेला त मजा आउँछ सर हावा खान, आउने बेला त अलिकति गाह्रै हो।
अँ डरायो भने के हुन्छ अरे?
डोराले अलिक सजिलो हुन्छ कि बरु खेल्न भन्दा। काँटी पनि छ यसमा, याद गरे।
अह काँटी त वास्तै गरेको छैन
बाटोमा काँटी पनि निस्क्यो।
हो र?
दुई तिनवटा काँटी।
साइकल त दुलो पर्दैन नि।
अलिकति कमजोर छ पर्छ। रोडहरू पनि
मिठो हावा आयो यार। आहा, कसले काटिदियो कपाल?
कपाल
रुममेट? रुममेट?
कोहै त चाहिँ।